8 सेप्टेम्बरमा भएको आन्दोलनमा जति गल्तीहरू गलत उयोहरू भयो नि होइन, बालबालिकाहरूलाई मारियो। 9 सेप्टेम्बरमा पनि केही न केही चाहिँ जेनजीको नाम लिएर नेताको झोलेहरूले होइन, कतिपय त पार्टीकै झन्डा बोकेर एउटा पार्टीले अर्को पार्टीसँग रिस साध्नलाई पनि हिँडेको हुनसक्छ नि त होइन। अझै पनि हामी नेपाली एक हौँ भनेर बाहिर मुखले बोलेर गरे पनि त्यो पनि हुनसक्छ क्या। त्यस्तो बेलामा चाहिँ केही न केही हिजो पनि गल्तीहरू भयो होला जस्तो लाग्छ क्या, किनकि के सही के गलत त छुट्याउनु पर्दैन, छुट्याउनु पर्छ नि। देशमा त्यो कारणले गर्दाखेरि चाहिँ धेरै परिवर्तनहरू आयो होइन। अब कति सार्वजनिक सम्पत्तिहरू चाहिँ जलाइयो, ल तिनीहरू पनि ठिक छ, सकियो होइन। तर जस्तै त्यो झलनाथ खनालको श्रीमतीलाई चाहिँ मारियो, मतलब भनेको अब मारिएकै त हो नि होइन, किनकि जानी जानी आगो लाएर उयो गरिसकेपछि त्यो चाहिँ गलत गरेको हो जस्तो लाग्छ क्या मलाई, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। किनकि जेनजी भनेको कि नयाँ परिवर्तनको लागि, क्रान्तिको लागि यो गरेको होइन होइन। अनि त्यसमा चाहिँ जेनजीको नाम लिएर चाहिँ अब कतिले कसले गरे गर्न चाहिँ अब के सही के गलत छुट्याउनु पर्दैन है। अनि सबै दोष जति पनि जेनजीको टाउकोमा जान्छ जान चाहिँ होइन। अब गल्ती गलत भइसकेपछि तर अब राम्रो पनि जेनजीको कारणले गर्दाखेरि नेपालमा परिवर्तन आयो भन्ने हुन्छ, तर त्यो चाहिँ अलिकति नराम्रो निर्दयी कामै जस्तो लाग्यो क्या, किनकि भित्र मान्छे छ छैन हेर्नु पर्दैन। अस्तिको दिन बालबच्चाहरूलाई गोली हानेर मारेको कुराले चाहिँ होइन, त्यो कुराले सबैको मन दुखेको छ, मन पोलेको छ। तर झलनाथ खनाललाई बरु उसलाई बरु जे बरु मार्दा पनि हुन्थ्यो जस्तो लाग्छ क्या होइन। केपीलाई किन छोडियो? केपीलाई, प्रचण्डलाई, देउबालाई, उनीहरूलाई जिउँदै जलाउनु पर्ने हो नि। झलनाथ खनालको श्रीमतीलाई चाहिँ मलाई जहाँसम्म लाग्छ निर्दोष मान्छे हो क्या होइन। जस्तै अब श्रीमान चाहिँ प्रधानमन्त्री भइसकेपछि श्रीमतीले सपोर्ट गर्नुपर्छ, त्यही अब सपोर्टहरू भयो श्रीमान श्रीमतीमा उहाँहरूको। अब त्यो भ्रष्टाचार गरे के के गरे किन गर्दैन, सबै नेताहरूले गरिरहेछन्, गरिराखेका थिए होइन। अब त परिवर्तन आउँछ होला, तर त्यसरी त जिउँदै जलाउने होइन नि त, भित्र मान्छे छ छैन त्यो कुरा हेर्नु पर्दैन। त्यति मात्रै होइन, कति ठाउँ आगो लगाइयो त्यसमा निर्दोष, जस्तै अब त्यो के भन्छ हिल्टन होटल कि के छ, त्यसमा पनि त माथि गुहार लगाइराखेको भिडियो आइराखेको थियो मान्छेहरू होइन। अब त्यो होटल कसको हुन्छ, त्यहाँ काम गर्ने मान्छेहरू पनि जलेर मर्दैनन्, त्यसमा त हेर्नु।